आजको नयाँ भिडियो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म गोरखापत्र दैनिकमा छापिएको लाेक सेवा तथा शिक्षा सेवा आयोग सम्बन्धी वस्तुगत प्रश्नहरू लिएर आएको छु। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। सुरु गरौँ आजको भिडियो। विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई, त्यसैगरी सञ्चारकर्मी चन्द्रकिशोर झालाई सेवा पुरस्कार 2081 प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 2,22,222 रुपियाँ रहेको छ। 2 नम्बरको प्रश्न रहेको छ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? प्राज्ञिक सम्मेलन 2081 साउनमा सम्मेलन सम्पन्न भयो काठमाडौँमा। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलनमा 12 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। 3 नम्बर, सुर साधक गुरुदेव कामतको निधन कहिले भयो? 2081 साउन 17 गते। मध्य प्रदेशले सो उहाँको निधनमा झन्डा झुकाउने निर्णय समेत गरेको थियो। त्यसैगरी 4 नम्बरको प्रश्नमा मिस नेपाल वर्ल्ड 2024 का विजेता सुन्दरी को हुन्? आसमा कुमारी केसी हुन्। मिस नेपाल अर्थ सुमना केसी हुन्। मिस नेपाल इन्टरनेसनल करुणा राउत घोषित भएका थिए। 5 नम्बरको प्रश्न, कावा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? नेपालले जित्यो। नेपालको महिला टिमले पहिलो पटक कावा बीच भलिबलको उपाधि जितेको हो। 6 नम्बरको प्रश्न, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यगुरु भैरव बहादुर थापालाई राजेन्द्र सुवेदी साहित्यिक पुरस्कार भने प्राध्यापक डाक्टर दयाराम श्रेष्ठलाई प्रदान गरियो। 7 नम्बरमा भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा दिवेही हो। 8 नम्बरको प्रश्न रहेको छ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई स्नायु प्रणाली भनिन्छ। 9 नम्बरको प्रश्न रहेको छ, आनुवांशिक स्रोत पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धि कहिले हस्ताक्षर भयो? 2010 अक्टोबर 19मा जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको। यो सन्धिलाई नेपालले 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको छ। 10 नम्बरमा विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र अमेरिका हो। त्यसैगरी 11 नम्बरको प्रश्न रहेको छ, Association of National Numbering Agency NNNA अन्नाको सदस्यता नेपालले कहिले प्राप्त गर्यो? सन् 2016 को जुन 23मा। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको छ। यसको मुख्य कार्यालय जर्मनीमा रहेको छ। 12 नम्बरको प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरा देवी सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा जिल्लामा रहेको छ। सुन्दरा देवी सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्दरा देवी सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको छ। त्यसैगरी 13 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग तथा परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई आइटम 19 भनिन्छ। 14 नम्बरको प्रश्न रहेको छ, राजस्व विभागको स्थापना कहिले भएको थियो? राजस्व विभागको स्थापना 2050 विभाग स्थापना हुनु पूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायका रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको। सुरुमा कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार प्राप्त विभागले 2065-66 देखि गैर कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार समेत पाएको छ। नेपाल सरकारले विदेशी विनिमय सम्बन्धी कसुर सम्बन्धमा जाँचबुझ र अनुसन्धानका लागि महाविभागका महानिर्देशक वा निजले तोकेका यसै विभाग अन्तर्गतका अधिकृतलाई अनुसन्धान अधिकारी तोकेको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण नियमावली 2070, विदेशी नियमावली विनियमन 2019, विदेशी विनिमय नियम 2020 बमोजिम राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा अनुसन्धान तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार यसलाई प्राप्त भएको छ।
अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? अल्माटा सम्मेलन प्राथमिक स्वास्थ्य उपचारसँग रहेको छ। नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात 2076 जेठ 6 गतेदेखि भएको हो। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुर्कोट धनुकुटाको हिलेबाट सुरुवात भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिनेछ। संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो भनेर सोधिएको छ। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। इन्द्र सरोवर कहाँ पर्दछ? मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई इन्द्र सरोवर भनिन्छ। नेपालको पानी सञ्चित गरेर बिजुली निकाल्ने एउटा मात्रै यो हाइड्रो पावर हो। युवराज्ञी इन्द्र राज्यलक्ष्मी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको हो। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल पनि हो। यो तालमा मत्स्यपालन पर्यटकीय दृष्टिले आकर्षक बन्न पुगेको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले भयो? 1988 मा भयो। इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई रिङ्गेट भनिन्छ। United Nation Public Service Day जुन 23मा मनाइन्छ। हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिकामा। विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता विम्बलडन टेनिस प्रतियोगिता हो। 1877मा इङ्ल्यान्डमा भएको थियो। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह हुन्। राणाकालमा यसलाई चापरासी कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्व कार्यालयका सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। 2078को जनगणना अनुसार नेपालमा मातृमृत्यु दर 151 जना रहेको छ प्रति 1 लाखमा। सबैभन्दा बढी मातृमृत्यु दर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती हो। 26। राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीदमध्ये सबैभन्दा पहिला मारिने शहीद को हुन्? शुक्रराज शास्त्री थिए। 27 नम्बरको प्रश्नमा काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिकाका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको हो? 2079 असार 2 गते। यससँगै नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या 7 पुगेको छ। 2079 जेठ 31 को मन्त्रीपरिषद बैठकले यस सम्बन्धी निर्णय गरेको हो। विश्वको सबैभन्दा अग्लो होटल कुन हो? यो होटल चाहिँ चीनमा रहेको छ, जसको नाम चाहिँ जे होटल हो। चीनको साङ्घाईमा रहेको होटल 632 मिटर अग्लो रहेको छ। यो होटल सन् 2021 जुनदेखि सञ्चालनमा आएको हो। जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? बिउ बैंक। अनुसन्धानकर्ताहरूले विश्वमा हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको बताएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका छन्। राम्रो खालको बिउ ब्याङ्कहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव पार्न कम महत्त्वपूर्ण रहेको गर्न महत्त्वपूर्ण रहेको छ। विश्वमा हाल झन्डै 1700 बिउ ब्याङ्क अथवा जिन ब्याङ्क रहेका छन्। विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट हो। The Royal Court of the London पनि भनिने यो कोर्ट सन् 1526देखि 1529 बीचमा बनेको हो। बेलायतका हेनरी आठौँले आफ्नी रानी अने बोयललाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाएको इतिहासमा उल्लेख छ। टङ्क केसीले तयार पार्नुभएको यो वस्तुगत प्रश्नहरूसँगै हामीले यहाँसँगै अर्को विषयगत प्रश्नहरू पनि देख्न सक्छौँ। यो विषयगत प्रश्न चाहिँ मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित रहेको छ। लोकसेवा तयारी गर्नुहुनेले यो पढ्न सक्नुहुन्छ र यसको लिङ्क हामीले यो डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको अर्को भिडियोमा हाम्रो फेरि भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।